विमल गुरुङ भयो, पहिला अब थियो नि त उसको एउटा टाइम पिरियड थियो, विमल गुरुङ भयो है। सायद तपाईँ विमल गुरुङको टाइमदेखि नै अब तपाईँले काम गर्नुभएको होला।
गएको म ट्राई गरेको मैले।
विमल गुरुङ भयो, त्यहाँदेखि आयो विनय तामाङ भयो, अनित थापा भयो, अजय एडवर्ड भयो है। उनीहरू अब एउटा पोलिटिकल्ली उनीहरू अहिले फर्स्ट फेजमा छन् नि त। उनीहरूले चाहिँ तपाईँलाई डाइरेक्ट एउटा नारी भएर कञ्चनजङ्घा यति साल 18 सालदेखि तपाईँले एउटा कसैको घरमा दियो जलाउनुको लागि कोसिसमा हुनुहुन्छ नि त, निभेको रोशनीलाई बालेर भनेदेखि त्यस्तो चाहिँ उनीहरू आएर तपाईँलाई हेल्प गरेको छ कि छैन?
छैन। र अब यही भन्न चाहन्छु नि, किनभने युथ चाहिँ हो जसले चाहिँ देशको माने भविष्यलाई निर्माण गर्ने होइन। र धेरैवटा यो कुतत्त्वहरूले पनि बिगार्नु चाहिँ चाहन्छ युथलाई नै हो नि त होइन। अब चाहे त्यो ड्रग्सले भनौँ, कुनै पनि लतले भनौँ, यस्तै यस्तै युथहरू नै बिग्रियो भने त हाम्रो समाजै बिग्रिँदा गइगयो नि।
नमस्कार, म दिवस भट्टराई र तपाईँले हेर्नुहुँदैछ अल इन्डिया वीर गोर्खा अनलाइन। र आज हाम्रो फ्रेममा तपाईँहरूले देखिसक्नुभयो हाम्रो गौरव राष्ट्रपतिद्वारा सम्मानित रंगु सौरिया हाम्रो फ्रेममा तपाईँहरूले देखिसक्नुभयो। र दिदी हजुरलाई हाम्रो च्यानलमा स्वागत छ।
धन्यवाद छ भाइलाई पनि।
पहिलो प्रथम चाहिँ यो धेरै दिनदेखिको हाम्रो एउटा भनौँ न आशा थियो कि तपाईँको अफिसमा गएर हामी यसरी तपाईँसँग अन्तर्वार्ता गर्नु हामी एउटा भाग्यशाली महसुस गरिरहेछौँ आजको दिनमा। र तपाईँको फाइनली अफिस रेडी भएछ र तपाईँलाई आज हामीले अफिसमा भेट्यौँ। अनि यो अफिसको बारेमा अलिकति तपाईँ बताइदिनुहोस् न हाम्रो भ्युवर्सहरूलाई।
वास्तवमा भन्नुपर्दाखेरि आज यो जुन चाहिँ अफिस अहिले पनि कम्प्लिट त होइन, तर जे होस् 80% हाम्रो यो कम्प्लिट छ। अहिले हामीले यहीँबाट अफिस चलाइरहेछौँ होइन। र यो धेरै वर्ष लाग्यो यो बनिनु चाहिँ। 2007तिर हामीले सायद यो जमिन किन्यौँ। 2009-10तिर हामीलाई राज्यसभा एमपीले 5 lakhs दिनुभएको थियो। त्यहाँबाट फाउन्डेसन सुरु भयो। त्यहाँबाट एउटा सेन्ट्रल गभर्मेन्टको प्रोजेक्टलाई अप्रोच गरेको थियौँ, उहाँहरूले हामीलाई उयो पनि गरेको थियो। स्टेट गभर्मेन्ट र सेन्ट्रल गभर्मेन्टको अब के प्रब्लम हो होइन, उहाँहरूले त्यहाँबाट पछाडि स्टेट गभर्मेन्टले एनओसी नदिँदाखेरि त्यो के अरे त्यो प्रोजेक्ट आउन सकेन र त्यस पछाडि यो यतिकै थियो। अनि मलाई धेरै वर्ष हामीले पर्ख्यौँ पनि, विभिन्न डिपार्टमेन्टमा हामीले अप्रोच पनि गऱ्यौँ, माने हाम्रो जति लेटरहरू पठाउनु पर्ने सबै कुरो गऱ्यौँ, तर पनि कहीँबाट पनि त्यस्तो खालके अब इन्क्वायरी नहुँदाखेरि, हामीले हेल्प नपाउँदा हामीलाई चाहिँ लाग्यो कि अब यसरी अब सरकारी सहायताद्वारा नै यो बिल्डिङ बनिन्छ भन्ने चाहिँ होइन। हामीले आखिरमा यो समाजको एउटा प्रपर्टी हो, समाजको निम्ति हामीले काम गरेको हो। त्यो यही समाजभित्र ती बेचिएका दिदीबहिनी भनौँ या घरेलु हिंसाद्वारा पीडित ती दिदीबहिनीहरू जसलाई चाहिँ आफ्नो घरमा पनि कहिलेकाहीँ आश्रय पाउँदैन होइन, माइतमा पनि आश्रय पाउँदैन, आफ्नो घरमा पनि आश्रय नपाउँदा उनीहरू कहाँ जाने त भन्ने उद्देश्यलाई नै लिएर यो होम बनाउनको लागि चाहिँ जति पनि आज यतिको यो जे भइरहेछ त्यो सम्पूर्ण माने सहयोगी हातहरू है, जसले चाहिँ अब सानोदेखिको लिएर यत्रो ठुलोसम्म पनि उहाँहरूले नै सपोर्ट गर्नुभएको हो, स्टुडेन्टहरूले सपोर्ट गर्नुभएको, धेरै डक्टर्सहरूले पनि सपोर्ट गर्नुभयो। पब्लिकली म एक एकजनाको नाम त अहिले लिन सक्दिनँ, तर पनि ती सहयोगी हातहरू जसको कारणले गर्दाखेरि आजको यो अफिसमा अब यसरी इन्टरभ्यू दिन पाइरहेको छु है।
हजुर,
त्यसले गर्दाखेरि म सबै सहयोगी हातहरूलाई चाहिँ म धेरै धेरै धन्यवाद र म आभारी पनि छु।
हुन्छ। र यो कञ्चनजङ्घा उद्धार केन्द्रको यो जुन चाहिँ बिल्डिङ है, यो निर्माण गर्नुको लागि तपाईँलाई कति समय लाग्यो? तपाईँको कतिको स्ट्रगल त तपाईँले धेरै सङ्घर्ष गरेर नै यो बनाउनु भयो, तर पनि त्यो रफली तपाईँको टाइम चाहिँ कति पिरियड लाग्यो कि आज यो अवस्थामा पुग्नको निम्ति?
वास्तवमा मलाई चाहिँ लाग्थ्यो होइन, जति बेला चाहिँ यहाँनिर त्यति बेला 2004, 5, 6तिर यहाँनिर माने ट्राफिकिङमाथि काम गर्ने कुनै एनजिओजहरू पनि थिएन त्यो बेलामा। अहिले धेरै अब निस्केको छ होइन, अहिले छ, सबैले नै गरिरहेको छ।
हजुर
पिरियडमा 2010हरूसम्म त यहाँ कुनै अर्गनाइजेसन थिएन जसले चाहिँ बेचबिखनमाथि काम गर्ने, र कञ्चनजङ्घा मात्रै थियो। र मलाई चाहिँ लाग्थ्यो जुन प्रकारले त्यो पिरियडमा झन् एकदम हाई अब दिल्ली, मुम्बई, पुणे यहाँबाट रिकभरीहरू गर्नुपर्ने होइन, अब कुदेको कुदेको ल्याएको ल्याएकै केटीहरू, अनि त्यो स्थिति देख्दाखेरि चाहिँ सायदै मलाई चाहिँ अब लाग्थ्यो कि छिटो हेल्प पाउनुपर्ने र छिटो यो बिल्डिङ बनिनु पर्ने भन्ने कुरा। तर अब त्यो सम्भव भएन त्यति बेला, किनभने झन्डै झन्डै यो आज यतिको यो बनिनुमा त 8-10 वर्ष लाग्यो होइन। किन भन्दाखेरि अब यो सानो छैन, कमसेकम 25-50 जना बस्ने एउटा आश्रय लिने खालके भवन भइसकेपछि हामीले धेरै कुरोको त्यो ठुलै जग्गा हेर्नुपर्ने हुन्छ।
हजुर, म्यानेजमेन्टलाई चलाउनु
प्लस त्यो सँगसँगै हामीलाई काउन्सिलिङको जरुरत पर्छ होइन, जसलाई डक्टर्सको जरुरत पर्छ, लयर्सको जरुरत पर्छ। त्यसले गर्दा सानो रुममा हामी केटीहरू राख्न सक्दैनौँ र जसको कारणले गर्दा यत्रो ठुलो यो काउन्सिलिङ रुम, माने लयर्सहरूको लागि अलग्गै रुम, स्टाफहरूको लागि अलग्गै रुम होइन, यो सबै कुरोको उयो गर्नु जाँदाखेरि चाहिँ आज धेरै वर्ष चाहिँ लाग्यो। अनि अब स्पेसली अब कुनै प्रशासनले भनौँ है, अब हामीलाई बजेट दिएको भए त त्यो एउटै बजेट हुन्थ्यो, सायद 1-2 वर्षमा हामी कम्प्लिट पनि गर्न सक्थ्यौँ होला। तर अब यो सहयोगी हातहरूले अब कुनै समय टाइल्स आउँछ, कुनै समय सिमेन्ट हुँदैन, कुनै समय बलुवा आइपुगेको हुन्छ, कुनै समय अर्को चिज हुँदैन होइन। यो भएको कारणले गर्दा करिब यसरी पर्खिएको कारणले गर्दाखेरि चाहिँ धेरै टाइम लाग्यो, आजसम्ममा आइपुग्न धेरै टाइम लाग्यो।
आजसम्ममा आइपुग्दा अहिले तपाईँ के महसुस गर्नु?
नबोली पनि अब मेरो हिसाबले भन्नु हो भनेदेखि चाहिँ अब नबोली पनि 8-10 वर्ष त लाग्यो।
8-10 वर्ष लाग्यो है। अहिले त अब धेरै एनजिओजहरू पनि निस्केका छन् जसले अब यस्तो प्रकारले काम गरिन्छ। तर पनि तपाईँको यो सबै अनुभवमा तपाईँले एउटै अब एउटा सेन्टेन्समा भन्नुपर्दाखेरि चाहिँ तपाईँको यो जुन चाहिँ मुकाम तपाईँले हासिल गर्नुभयो, यसमा तपाईँ कस्तो महसुस गर्नुहुन्छ?
अभियसली म खुसी छु एकदमै।
खुसी हुनुहुन्छ तपाईँ, सेटिस्फाई हुनुहुन्छ? इन फ्युचरमा जस्तै अब कतिजनाको चाहिँ यस्तो पनि सोच हुनसक्छ नि त, जस्तै दिदीले एउटा टाइमसम्म चाहिँ काम गर्नुभयो अनि अब चाहिँ उसले अवार्डै मात्रै थाप्ने कामहरू हुन्छ भन्ने लाग्छ क्या, एउटा मान्छेले त्यसरी पनि सोच्न सक्छन्, तर त्यस्तो हुन्छ कि हुँदैन?
वास्तवमा न त मैले पहिलादेखि अवार्डको लागि काम गरेको थिएँ, न मान सम्मान पाउँछु भनेर गरेको थिएँ। यसरी मान सम्मान पाउँछु भन्ने त मेरो त कल्पना पनि थिएन। यसरी काम गर्दा पाउँदो रहेछ भन्ने कुरो त अहिले मात्रै थाहा पाएको मैले होइन।
हजुर।
र त्यो मान सम्मानकै लागि पनि मैले काम गरेको होइन, किन मेरो आत्मसन्तुष्टिको लागि मैले यो काम गरेको हो होइन। अब अहिले आएर नो डाउट अब इभन यहाँसम्म कि म एभ्रिडे फेसबुकमा बसेर मेरो एभ्रिडेको त्यो अब सम्मान पाएको, अब के अरे प्रशस्ति पत्रहरू पाएको म एभ्रिडे अपलोडहरू गर्नु पाउँदिनँ, धेरै ढिलो ढिलो म कोही बेला उयो गर्छु होइन, अपलोडहरू गरिराखेको हुन्छु। अनि यो अब मान सम्मान भन्दाखेरि पनि ठुलो कुरो चाहिँ अब मेरो कर्म हो नि त होइन। मैले अब जुन कर्मको लागि मैले लागि परेँ, जुन कर्मको लागि मैले आफ्नो माने आफ्नो लाइफमा चाहिने धेरैवटा कुरोहरू हुन्छ, त्यो कुरोहरूलाई मैले त्यागेँ होइन। र एउटा मिसनमा निस्केँ, जुन मिसनको लागि चाहिँ आजसम्म म लागि परेको छु, भविष्यमा पनि अझै पनि म लागि, जबसम्म मेरो हात र खुट्टा सही सलामत छ होइन, मेरो शरीरले जबसम्म भ्याउँछ म अभियसली यही काम गरिरहनेछु। अनि मान सम्मान भन्ने कुरो चाहिँ कस्तो भन्दाखेरि चाहिँ मलाई अहिले लाग्छ सायद काम गर्दै गएपछि चाहिँ अभियसली अब कसैले पनि कुनै पनि राम्रो काम गर्नु जाँदाखेरि त्यो मान सम्मान पाउने हो होइन। र मलाई चाहिँ अब त्यो मान सम्मानै पाउनुपर्छ भन्ने उद्देश्यले गरेको पनि होइन मैले।
तर एउटा नारी भएर यस्तो प्रकारले तपाईँले कार्य गरिरहनु भएको छ होइन, यो त एकदमै ब्रेभिङ कार्य हो नि त। तपाईँले अब ट्राफिकिङतिरबाट तपाईँले रेस्क्यु गर्नुहुन्छ, कस्तो कस्तो केसेसहरू हुन्छ, एकदमै टफ टफ, कोही कोही बेला तपाईँले कहानीहरू सुनाउँदा पनि अब हामीहरूलाई चाहिँ भएकै कुरा डर लाग्ने खालके हुन्छ। अब त्यस्तो ब्रेभनेस ल्याएर तपाईँले कार्य गर्दाखेरि एउटा नारी भएर त्यो तपाईँले गर्नु एकदमै एचिभमेन्ट हो है। तर यसमा चाहिँ नि जस्तो अब यो यस्तो चिजहरू चाहिँ किन नारीले मात्रै गर्यो, पुरुषले त्यस्तो आजसम्म मैले त्यस्तो भेटिएको छैन कि जो चाहिँ पुरुषले अब त्यस्तो प्रकारको तपाईँहरूले जस्तो कार्य गरेको, यस्तो चाहिँ किन होला, तपाईँलाई के लाग्छ? पुरुषले चाहिँ किन नगरेको यो?
हुनसक्छ
जति पनि अब बेच बिखान भएकोहरू भयो या नारीपट्टि अन्याय भएकोहरूतिर चाहिँ पुरुषले हात त्यस्तो डरलाग्दो हात दिएको, साथ दिएको चाहिँ मलाई अहिलेसम्म मैले त्यस्तो ज्ञातै छैन क्या मलाई।
देख्नुमा चाहिँ अब अहिले जति पनि चाहे माइती नेपाललाई हेरौँ होइन, चाहे मुम्बईको माने रेस्क्यु फाउन्डेसन छ होइन, त्यो सँगसँगै धेरैवटा अर्गनाइजेसनहरू जहाँनिर चाहिँ अब महिलाहरूले नै सम्हालिरहेको छ है।
हजुर।
र यसमा अब पुरुषले नगर्ने भन्ने कुरा होइन, धेरैवटा पुरुषहरू पनि हुनुहुन्छ, उहाँहरूले पनि कतिवटा कामहरू गरिराख्नु भएको छ होइन, भइरहेछ। अब मेबी अब हामी चाहिँ एउटा नारीमा भएको कारणले गर्दाखेरि अब छिटो इमोसनमा आउने होइन, अर्काको प्रब्लम छिटो बुझ्ने, फिल हुने, सायद यो कारणहरूले होला मलाई चाहिँ लाग्छ गर्नु सकेको। किन भन्दा मलाई चाहिँ अब त्यो एउटा हृदय हुन्छ नि मान्छेको, काम गर्ने हृदय हुन्छ, कसैले अब लाइफमा गएर धेरै कुरोको एचिभमेन्ट गर्ने इच्छाहरू हुन्छ। मेरो यो काम गरेर चाहिँ म यो एचिभमेन्ट गर्छु भन्ने मेरो उद्देश्य चाहिँ होइन, थिएन पनि होइन।
हजुर।
तर काम गर्दै जाँदाखेरि भएको हो। र यसले गर्दाखेरि चाहिँ के हो भन्दाखेरि चाहिँ अब नारी एउटा सेन्सिटिभ हो नि त, नारीले अर्काको पीडा छिटो बुझ्नु सक्छ के। र त्यसले गर्दाखेरि मैले पनि अब धेरै दिदीबहिनीहरूको पीडालाई देखेँ है, अब रुइराखेको, बेसहारा भइरहेको, उनीहरूलाई सहारा दिने नहुँदाखेरि चाहिँ लागि मैले अलिकति उनीहरूलाई हात उठाउनु खोज्दा उहाँहरूलाई उभ्याउनु खोजेको त हो होइन, कुदाउनु त म सक्दिनँ, उभ्याउनु नै पनि ठुलो उयो हो भन्ने उद्देश्यले नै मैले यो काम गरेँ। र पुरुषहरू पनि हुनुहुन्छ जसले चाहिँ अब समाजको लागि, जसले चाहिँ महिलाहरूको लागि राम्रो काम गरिरहनु भएको छ।
होइन, त्यो चाहिँ गरेको हुन्छ, ब्याकबोनबाट सपोर्ट त अभियसली गरेको हुन्छ, तपाईँको पनि विङ्समा कतै न कतै पुरुषको हातहरू धेरै छ होला है। तर अब जस्तै मैले चाहिँ भनेको यसरी एउटा फर्ममै अगाडि आएरै पुरुषले अब एनजिओ चलाइरहेको, उसले चाहिँ अब म यो कार्य गर्छु भनेर पुरुषहरू साह्रै अगाडि आएको जस्तो चाहिँ मलाई त्यस्तो लागेन।
समाजभित्रको जुन चाहिँ अब व्यथाहरू छ नि, अब धेरैजना समाजभित्र पिसिएका महिला दिदीबहिनीहरू हुनुहुन्छ होइन। अब पुरुष जातिहरूको चाहिँ कस्तो हुन्छ भने अब संसदमा भनौँ या स्टेजमा भनौँ होइन, नारीहरूमाथि यो भयो, उहाँ यो हुनुपर्छ, नारीहरू अगाडि आउनुपर्छ भन्ने एउटा भाषणै मात्रै हो है।
हजुर, प्र्याक्टिकलमा चाहिँ हुँदैन।
र वास्तविकमा चाहिँ प्र्याक्टिकलमा चाहिँ अब त्यति चाहिँ देख्दिनँ मैले, जुन प्रकारको उहाँहरूले भाषण गर्नुहुन्छ त्यो अनुसार हो भनेदेखि त आज हाम्रो भारतवर्षमा त यो खालके के अरे महिलाहरूप्रतिको स्थिति नहुनुपर्ने हो नि त होइन।
हजुर, स्थिति हजुर हो,
तर एकपट्टि स्पिच हुन्छ, एक्टिभिटी अलग्गै हुन्छ र त्यो नारीहरूलाई उठाउनुमा त्यतिसम्मको उयो छैन।
अलगै हुन्छ।
अहिले घरि अब गभर्मेन्टले पनि एउटा अब उयो गरिरहेछ होइन कि महिलालाई सशक्तिकरण गराउनुपर्छ, महिला अगाडि आउनुपर्छ। यो कुरा एकदमै 100% हो नि त। जबसम्म एउटा महिला शिक्षित हुँदैन, जबसम्म एउटा महिला सक्षम, आर्थिक रूपले सक्षम हुँदैन, तबसम्म ऊ जहिलेसुकै पछाडिएको हुन्छ या कसैमाथि डिपेन्ड गर्नुपर्ने हुन्छ होइन। तर आफू नै सक्षम छ भनेदेखि त कोही माथि डिपेन्ड भएन। त्यसको अर्थ एउटा घरमा एउटा पुरुषले ल्याएर कमाएको र एउटा स्त्रीले पनि ल्याएर कमाएर दुईटा उसले चाहिँ के अरे दुई व्यक्तिले चाहिँ कमाएर ल्याएर चाहिँ घर संसार चलेको त अझै बेटर हुन्छ नि त होइन। अनि त्यसले गर्दाखेरि चाहिँ अब महिलाहरूलाई माथि उठाउनुपर्छ, महिलाहरूलाई मौका दिनु पर्यो, महिलाहरूलाई चाहिँ एकदमै सक्षम बनाउने अब गभर्मेन्टको उद्देश्य छ, त्यो उद्देश्यलाई हामी सबैले नै यसलाई चाहिँ फलो पनि गर्नु पर्यो।
हजुर,
अब कतिजना घरमा अब नारीहरूलाई पढाउँछ होइन, तर अब बाहिर गएर काम गर्नु दिँदैन होइन, या बाहिर कतै उसलाई जानु पाउँदैन, अनि त्यसको इन्डिपेन्डेन्टली नै ऊ हिँड्नु पाएन भनेदेखि त्यो के भ्यालु भयो त होइन। र प्रत्येक महिलाहरूलाई, दिदीबहिनीलाई फ्यामिलीले पनि एउटा सपोर्ट गर्नुपर्छ क्या। किन भन्दाखेरि मलाई चाहिँ यो फिल भएको कुरा हो, म सानैदेखि म स्कुल कलेज पढ्दा जहिले पनि मेरो आफ्नो मैले जे सोच्थेँ म त्यो कुरो गर्नु जाँदा चाहिँ मलाई घरबाट हमेसा सपोर्ट भएँ होइन, एकदमै सपोर्ट पाएँ मैले।
होइन यस्तो पनि भयो तपाईँलाई
जसको कारणले गर्दाखेरि कुनैसम्म स्टुडेन्ट हुँदा मैले सोसल वर्क पनि गरेँ, स्टुडेन्ट युनियन पनि गरेँ। त्यति बेला मलाई यो करकाप लागेन कि तँ पढ्नु मात्रै पर्छ, तँ फर्स्ट डिभिजन आउनु पर्यो, तैँले यस्तो अरू एक्टिभिटी गर्नु भएन भन्ने त्यस्तो उयो भएन। सिक्नुपर्छ, लाइफ हो, हरेक स्टेपमा विभिन्न प्रकारको स्थिति आउँछ, त्यो स्थितिलाई फेस गर्नुलाई पनि मान्छेले सिक्नु पर्यो होइन। जसको कारणले गर्दाखेरि मलाई कुनै दिन अब तिमी छोरी मान्छे हो, तिमी यसरी गर्नु हुँदैन, एउटा कन्फरेन्स गर्नु कोही बेला केरला जानु पर्थ्यो, कोही बेला कहाँ कहाँ जानु पर्थ्यो होइन। एउटा त्यति बेला हार्डली म कति कति थियो र क्लास 10, 11हरू पढ्दै गरेको थिएँ होइन। अनि त्यो पिरियडमा पनि तिमी एउटा केटी मान्छे यति टाढो गएर तिमीले कसरी त्यहाँको प्रोग्राम एटेन्ड गर्छौ भन्ने खालको त्यो भएन क्या। जानुपर्छ, मान्छेसँग बस्दा उठ्दा नै कुरा सिकिन्छ भन्ने नै मेरो प्यारेन्ट्सहरूबाट अलवेज सपोर्ट पाएँ होइन। अनि मैले जे पनि गरेँ उहाँहरूले मलाई एकदमै सपोर्ट गर्नुभयो, जसको कारणले गर्दाखेरि आज म यो जग्गामा पनि छु।
जीवनको है, तपाईँले यसरी अब कञ्चनजङ्घा उद्धारबाट जति पनि कार्यहरू गर्दै गर्दाखेरि अब कोही कोही बेला अडचनहरू आउँछ, तपाईँलाई एट्याकहरू पनि हुन्छ होला, त्यस्तोमा तपाईँले कसैलाई कुट्नु भएको छ?
कुटेको भन्दाखेरि पनि
स्थिति अब त्यस्तो हुन्छ नि, सेल्फ डिफेन्समा कसैलाई कुट्ने ओर्ने,
त्यस्तो कुट्नु त होइन, मैले कुट्नु त होइन, उल्टा मैले कुटाइ खाएँ होइन।
तपाईँलाई कुटेको त्यो अलिकति छुटकारीमा बताउनु न।
मलाई कुट्यो। त्यो वास्तवमा चाहिँ एकजना ट्राफिकर थियो है, उसले चाहिँ धेरैजना दिदीबहिनीहरूलाई चाहिँ इभन दार्जिलिङदेखिको लिएर मधेससम्मको धेरैजनालाई एकदमै स्मार्ट केटीहरूलाई पनि लगेर चाहिँ मुम्बईमा बेच्थ्यो। अनि एकपल्ट ऊ मुम्बईमा पनि पकडा पऱ्यो, केटीहरूलाई लिएर गएको बेलामा पक्राइ पऱ्यो। इभन त्यति बेला म त्यहीँ थिएँ होइन। तर अब जुन केटीहरूलाई उहाँ लिएर गएको थियो त्यो बेलामा त्यो केटीहरूले चाहिँ अब उसलाई हामी बेचिँदैछौँ भन्ने कुरा उनीहरूले विश्वासै गर्नु सकेन क्या। त्यो भएको कारणले गर्दाखेरि चाहिँ विटनेस नभएको कारणले गर्दा रातभरि राखेर उसलाई त्यहाँ छोडिदियो। छोडेपछि पछाडि त्यति बेला त मैले फेस टु फेस भएर चिनेको, त्योभन्दा अगाडि पनि हामीले दार्जिलिङ मोडमा पक्रेको उसलाई होइन। अन्त त्यो त्यति बेला पनि 3 महिना बेल भएर अब विटनेस थिएन, त्यो हुँदाखेरि त्यति बेला पनि अब सुके पोखरीमा थाना केस थियो यो, त्यहाँबाट पनि छुट्यो। त्यहाँबाट पछाडि चाहिँ मैले फेरि उसलाई बागडुग्रामा भेटाएँ होइन। बागडुग्रामा भेट्दा उनीहरूको त एभ्रिडेको माने एक्टिभिटी नै केटी फकाउनु र केटी लानु हो नि त। अनि त्यो भएको कारणले गर्दाखेरि चाहिँ त्यति बेला म एक्लै थिएँ है, बेलुकाको टाइम थियो, म फर्केर घर फर्केर जानुपर्ने। इभन अब पानीघट्टामा त अब 2010 11 12हरूसम्म पनि त गाडी घोडाको राम्रो व्यवस्था थिएन होइन। अब म त्यति टाढोबाट सिलगढी आएर काम गर्नुपर्ने या त कुनै थानामा गएर म फर्केर जाँदाखेरि गाडी घोडा पाउँदैन थियो, अब धेरै उयो हुन्थ्यो, आधी बाटो जानु पर्थ्यो, आधी बाटो हिँडेर हिँड्नु पर्थ्यो। अन्त त्यो समयमा चाहिँ म गाडीको लागि चाहिँ त्यहाँ पर्खिरहेको थिएँ पानीघट्टा मोडमा आएर बागडुग्रामा होइन। अनि त्यो केटालाई देखेँ मैले, अन्त देख्दाखेरि चाहिँ अब के गर्नु गर्नु भयो मलाई, अब यो मलाई चाहिँ यस्तो भयो, यसलाई चाहिँ मैले पक्रिनु पाएँ भनेदेखि चाहिँ धेरैजना चेलीबेटीहरूलाई म अहिले पनि उद्धार गर्नु सक्छु भन्ने चाहिँ मेरो सोच थियो। किनभने उसले चाहिँ बिहा गरेर राखेर 2 महिना 3 महिना वाइफ बनाएर पनि लगेर बेच्ने हो नि त त्यो मान्छेले चाहिँ होइन, त्यस्तो थियो।
त्यस्तो गर्थ्यो है।
अनि त्यो हुँदाखेरि चाहिँ अब मैले यसो हेरेँ, त्यहाँनिर एक दुईजनालाई गुहार मागेँ होइन, कसैले अब हिम्मतै गरेन है त्यहाँनिरको उसलाई। त्यहाँबाट मैले त्यहाँनिर अलिकति के अरे नेपाली बेस भएको इलाकाहरूतिर कता त्यहाँ फोनहरू गरेँ, आइदिनुहोस् न तपाईँहरू यहाँ यस्तो यस्तो छ भनेर भने। बागडुग्रा थानालाई पनि इन्फर्म गरेँ, प्रधाननगर थानालाई पनि इन्फर्म गरेँ। त्यतिन्जेल चाहिँ उसको प्रधाननगरमा केस थियो। अनि प्रधाननगर थानाको आयोले चाहिँ के भन्नुभयो, तैँले हेर्दै गर्न भन्नुभयो होइन। अब म एक्लै केटी मान्छे, मेरो हातमा अब केही त्यस्तो आर्म्स पनि छैन, केही उयो पनि छैन होइन। र पनि अब त्यो केटा जता जाँदैछ मैले फलो गरिरहेको थिएँ। अन्तमा अब हुनु त त्यति बेला मिनिस्टर आउनु भएको थियो, जसको कारणले गर्दाखेरि चाहिँ सबै पुलिसहरू चाहिँ त्यतापट्टि लागि परेको थियो। अनि लास्टमा मैले देखेँ अब यो मान्छे पकडा नपर्ने रहेछ, मेरो हातबाट उम्किँदैछ, अब यो जान्छ भन्ने भयो। अनि ऊ बसमा चढ्यो, सिलगढी आउने बसमा, म पनि फेरि सिलगढी आउने बसमा चढेँ। चढ्दाखेरि चाहिँ मैले त्यहाँबाट उसलाई चाहिँ भाइ तिमीसँग काम छ भनेर चाहिँ एकछिन आउन भनेर चाहिँ तल झारेँ। तल झार्दाखेरि सायद उसले मलाई चिन्यो के गरे थाहा भएन। ऊ तल झारेर चाहिँ त्यो पान के अरे उसको दोकानमा चाहिँ चिया दोकानमा चाहिँ म राख्दै गर्नु पऱ्यो, त्यतिन्जेल सायदै पुलिस आउँछ होला भन्ने उद्देश्यले जाँदा जाँदा जाँदै बसबाट उत्रिने बित्तिकै उसले मलाई हिट गर्यो होइन, यस्तो एल्बोले यस्तो हिट गर्यो, मिन्स मैले सास फेर्नु पनि सकिनँ। मैले त त्यो के के देखेँ देखेँ ताराहरू जस्तो है, त्यो भएकोले गर्दाखेरि सास अड्क्यो मेरो। सास अड्केपछि त्यो मान्छे भाग्यो। भाग्दाखेरि पनि इभन त्यहाँनिर स्ट्यान्डमा उभिरहेको सबै मान्छेले देखिरहेको थियो कि। अनि 15-20 दिन जस्तो सायद म बिमारी पनि भएँ त्यति बेला, मेरो मोरल्ली पनि म अलिकति उयो भएँ। के भन्दाखेरि मैले एउटा समाजको लागि, समाजको कामको लागि होइन यत्रो उयो गर्दाखेरि एटलिस्ट त्यहाँनिर त्यो मान्छेहरूले त पक्रिनु सक्थ्यो नि त। मलाई हिर्काएर भाग्दाखेरि त एउटा केटी मान्छेलाई हिर्काएर कोही पुरुष मान्छेको गल्ती छैन भने त भाग्दैन नि त।
भाग्दैछ भने।
र भागेको देख्दा किन चाहिँ भाग्यो यो भनेर पक्रिनु पर्थ्यो।
हजुर।
तर एउटा क्या बराम तमाम मान्छेले चाहिँ त्यहाँनिरबाट चाहिँ तमासा हेऱ्यो, तर मलाई आएर चाहिँ अब त्यो कुनै प्रकारको सपोर्ट पाइनँ मैले है।
ए
र त्यति बेला एकजना आर्मीको दाजु कहाँबाट आइपुग्नु भएको थियो, उहाँ बालासनको, र उहाँले नै मलाई उठाएर चाहिँ राति घरसम्म पनि ल्याइदिनु भयो होइन। अनि यो भयो। त्यहाँबाट पछाडि त अब त्यो जेलमा हुँदाखेरि पनि उनीहरूले मलाई थ्रेटनिङहरू पठाएकै हो, अब त्यस्तो त म्यासेजहरू आइ नै रहने हो, कोही जेलबाट बेल भएर निस्किँदा उनीहरूकै हातमा पनि खबर पठाएकै हो होइन। त्यस्तो त भइरहन्छ। अब त्यो आयो भनेर फेरि आफ्नो काम आफ्नो कर्मदेखि म पछाडि त हुन सक्दिनँ, किनभने जुन जसको लागि म अगाडि बढेँ, जसको लागि चाहिँ मैले आफूले आफूलाई कसम खाएँ कि मैले यो काम गर्नु जाँदैछु, जबसम्म म छु त म यो गर्छु भन्ने मैले कसैले मलाई कसम खुवाएको होइन, मैले आफैले खाएको। त्यसले गर्दाखेरि अलवेजै म अगाडि बढिरहेँ।
हजुर, एकदमै राम्रो कार्य तपाईँ गर्दै जानुहुँदैछ है। अन्त जस्तै यस्तो हो नि त, कतिजनाले देख्छन्, कतिजनाले देख्दैनन्, कतिजनाले सोच्न सक्छन्, तर जसको घरमा पनि आज दुःख परेर त्यो घरबाट तपाईँकोमा एउटा न्यायको लागि आइसक्दाखेरि त्यहाँबाट तपाईँले उनीहरूलाई अलिकति रिलिफ दिँदाखेरि उनीहरू कस्तो सन्तुष्टिले सुत्नु सक्छन् भन्ने पीडा चाहिँ त्यो बाहिरको समग्रले देख्न सक्दैन भन्ने चाहिँ मलाई लाग्छ है। अनि जस्तै तपाईँको यो जुन चाहिँ एउटा आजसम्मको जर्नीमा है, मान्छेले तपाईँलाई राम्रो पनि भने होला, कतिले नराम्रो पनि भने होला होइन। राम्रो भन्नेहरूमा त अब तपाईँको सायद यो सबै कुराहरू नै राम्रो होला, यहाँ पछाडि डल्लै अफिसमा सजिरहेको यो अवार्डहरू तपाईँको है, तर नराम्रो पनि भने होला। त त्यो नराम्रो भन्नेहरूमा चाहिँ तपाईँको मोरल डाउन भयो या तपाईँलाई आफूलाई म कति चाहिँ गर्नु मान्छेले पनि मलाई कहिले देखेन भन्ने त्यस्तो सिचुएसन, त्यो मोडहरू आएको थियो तपाईँको लाइफमा कि जब जब चाहिँ अब म छोडिदिन्छु होला यो काम भन्नेहरू अब तपाईँले फिल गर्नुभएको थियो?
होइन, त्यस्तो त जति बेला मैले काम गर्दै गएँ कतिजनाले भने पनि अब बिएड सकेर आयो, स्कुलमा नपसेर काम नगरेर यो के गरेको होइन।
हजुर
एक त नम्बर 1 यसमा पैसा पनि आउने कुरा थिएन, छैन पनि होइन।
हजुर
अनि पहिला चाहिँ आफू स्ट्यान्ड गर, त्यहाँबाट यो काम गर, सामाजिक काम गर भन्नेहरू पनि निस्क्यो। यो तिम्रो एउटा यो पागलपना हो भन्ने कुरा पनि निस्क्यो होइन। अनि म त्यो दिन सम्झिँदा साँच्चै म आफैलाई नै आँटी पनि लाग्छ, किनभने न त पैसा थियो न कुनै यातायात गर्ने साधन थियो होइन। यति टाढोबाट आएर गाउँ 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 पुगेर गर्नुपर्ने होइन, धेरै असुविधाहरू थियो। तर भनिन्छ नि एउटा मान्छेको जुनुन छ भनेदेखि चाहिँ सायदै जस्तै विघ्न बाधा आयो, मलाई विघ्न बाधा नआएको त होइन नि त, यस्तो विघ्न बाधा त हरेक स्टेपमै आयो होइन। एक त के अरे फाइनेन्सियली अब त्यही प्रब्लम थियो, माने धेरै कुरो सबै कुरोको नै अब प्रब्लमै प्रब्लम थियो होइन। त्यो प्रब्लमै प्रब्लम बिचबाट पनि म सधैँ नै कहिले मैले पछाडि फर्केर हेरिनँ, अगाडि खाल्टा छ भने त्यसलाई कसरी जम्प गर्ने, त्यसलाई कसरी पार गर्ने भन्ने कुरो नै लिएर नै मैले हिँडिरहेँ। यदि मेरोमा त्यो आत्मबल चाहिँ बलियो नहुँदो हो भनेदेखि चाहिँ सायद यो काममा यतिन्जेलसम्म चाहिँ हुने थिएन होला। किनभने मलाई लाग्छ मैले यो काम गरेको मेरो यो जर्नी 18 वर्ष भइसक्यो होइन, यो संस्था मात्रै चलाएको 18 वर्ष भइसक्यो। तर पनि त्यो 18 वर्षको बिच मैले कसरी पार गरेँ भन्दाखेरि त्यो कतिवटा तितो कुराहरू छ, कतिवटा मिठो कुराहरू छ, बेसी भाग त तितै कुराहरू छ होइन, कम्ती भाग छ जो मिठो कुराहरू हो। त्यसले गर्दाखेरि
त्यो तितो कुराहरू थियो नि, तपाईँ कसलाई सेयर गर्नुहुन्थ्यो? तपाईँले त्यो हुन्थ्यो नि त, एउटा मान्छेको लाइफमा हुन्छ नि जसलाई चाहिँ अब आफ्नो दुःख कुराहरू सेयर गरिन्छ या।
होइन, त्यो तितो कुराहरू अब त्यो तितो कुराहरू यस्तो हुन्छ नि, अब कोही बेला प्रशासनले त्यति बेला पहिला पहिला प्रथम कुरो त प्रशासनले नबुझ्ने, माने पुलिसले नबुझ्ने यो कुराहरूलाई नै धेरै गाह्रो थियो मलाई काम गर्नु। अनि पछाडिबाट फेरि ल्याएर समाजमा उयो गर्दा समाजले पनि बुझ्दैन, त्यहाँ पनि एउटा गाह्रो थियो होइन। अब जो पीडित फ्यामिली हुन्छ उनीहरू त आएर रुँदाखेरि त म त आफूले आफूलाई कन्ट्रोल गर्नु सक्दिनँ थिएँ, हातमा पैसा छैन, म जानुपर्छ मुम्बई दिल्ली यता है, अब कसरी म्यानेज गर्ने यो कुराहरू होइन। यो थुप्रो यस्तो कुराहरू थियो, यो तितो कुराहरू हो मेरो लागि, यो तितो कुराहरू होइन।
हजुर
अब मिठो कुरा भन्दाखेरि चाहिँ के हो भन्दा त्यही हो, सम्मान पाएको, अवार्ड पाएको, त्यति त हो, अरू मिठो कुरा त केही पनि छैन।
हजुर हजुर
अहिलेसम्म पाउनुपर्ने मिठो कुरा त पाइएको छैन नि त, किनभने मिठो कुरा पाउनु भने त आज त यो भवन त उहिलेदेखि चलेर पनि आज त सौ सौ नारीहरूलाई, महिला दिदीबहिनीहरूलाई हामीले त यहाँनिर त ट्रेनिङ दिनु सक्नु पर्थ्यो नि त होइन।
हजुर
अन्त त्यो अहिलेसम्म पनि अब भइसकेको छैन, कोसिसमा छु, अझै पनि लागि परेको छु है। किन भन्दाखेरि चाहिँ मैले अघि नै पनि भने, नारीहरूलाई चाहिँ जबसम्म हामीले सक्षम बनाउँदैनौँ, कति दिन एउटा नारीको मैले देख्दाखेरि कोही बेला यस्तो स्थिति देख्छु क्या, एउटा छोरी मान्छे है, आफ्नो आफ्नो जबसम्म विवाह हुँदैन आफ्नो घरमा बस्दा बाउ दाजु सबैको अन्डरमा बसिन्छ होइन। विवाह भएर गइसकेपछि अब जसकोमा जाइन्छ त्यो घरको अन्डरमा सासू ससुरा हस्बेन्डको अन्डरमा बस्यो होइन। अब उसलाई अब मनपरी गर्नुपर्छ भन्ने कुरो होइन, तर कुनै कारणले केही इन्सिडेन्ट भयो होइन, हस्बेन्ड एन्ड वाइफ बिचमा केही भयो या सासूहरूले मन पराउनु छोरी या कुनै पनि एउटा इन्सिडेन्टले गर्दाखेरि चाहिँ उसले त्यो घर त्याग्नुपर्ने स्थिति आयो भनेदेखि मैले धेरैजना दिदीबहिनीहरूलाई यो पनि देखेको छु क्या, उतापट्टि माइत खालले पनि एक्सेप्ट गर्दैन होइन, उनीहरूले पनि यो भन्छ कि होइन तिमी एडजस्ट गर्नुपर्छ, त्यही घरमा बस्नुपर्छ भनेर भन्ने हुन्छ होइन।
हो, प्रायः जस्तो मिलाउनै खोज्छ।
अब होइन, अब जबरजस्ती नै बसाउने कोसिस गरिरहेको हुन्छ, जसको कारणले त धेरैजना दिदीबहिनीहरूले सुसाइडहरू पनि किन गर्नु पर्यो है। र यो देख्दाखेरि अन्त हामी छोरी मान्छेको त घर कहाँ रहेछ त अन्त, खै पर्मानेन्ट चाहिँ हाम्रो त केही पनि छैन त अन्त। यता बाउआमाकोमा जाँदाखेरि उनीहरूले पनि त्यही घरमा जा भन्छ, उताबाट फेरि तेरो आफ्नो घरमा जा भन्छ होइन। यो स्थितिलाई अब सजिलैसँग पार गर्नु भने चाहिँ महिलाहरू चाहिँ सक्षम हुनु पर्यो, मानसिक रूपले, शारीरिक रूपले होइन, आर्थिक रूपले, चाहे त्यो सानै इन्कम किन नहोस्।
हजुर, सेल्फ डिपेन्ड हुनु पऱ्यो।
त्यो हो भनेदेखि चाहिँ मलाई लाग्छ जति जति महिलाहरू प्रोग्रेस गर्छ, जति प्रगति गर्छ नि, त्यति त्यति चाहिँ समाजले पनि प्रगति गर्दै जान्छ अनि देशलाई पनि यसले चाहिँ ठुलो एउटा मद्दत पुर्याउन सक्छ जस्तो मलाई लाग्छ।
हजुर। र है यो अहिले जुन चाहिँ एउटा राजनीति माहौल पनि छ नि त है, राजनीतिलाई पनि अब राजनीतिको पनि धेरै भूमिकाहरू हुन्छ यस्तो संस्थाहरूलाई साथ दिनु उठाउनुमा है। तपाईँको लाइफमा चाहिँ यो कञ्चनजङ्घा उद्धारमा चाहिँ पोलिटिकल्ली त्यस्तो हेल्प चाहिँ तपाईँले आजसम्म पाउनुभएको छ कि छैन?
पोलिटिकल्ली हेल्प भन्दाखेरि एउटा अब राज्यसभाको मेम्बर होइन, अब समन पाठक होइन, उहाँले हामीलाई फर्स्ट फन्डिङ गर्नुभएको 5 लाख रुपिस होइन, जसले चाहिँ हामीले यो फाउन्डेसन थालेको। अनि त्यहाँबाट डिपार्टमेन्टली अब मैले जतिजनालाई लेख्नुपर्ने मैले गरेको, तर मैले कहीँबाट पनि त्यस्तो खालको केही पाइनँ। एउटा कुरा चाहिँ हो, अब उहाँ पनि पोलिटिकल फिगरकै मान्छे भएको कारणले गर्दा मैले
होइन, म तपाईँलाई सिधै सोध्छु, डाइरेक्ट अब सोद्धाखेरि जस्तै विमल गुरुङ भयो, पहिला अब थियो नि त उसको एउटा टाइम पिरियड थियो, विमल गुरुङ भयो है, सायद तपाईँ विमल गुरुङको टाइमदेखि नै अब तपाईँले काम गर्नुभएको होला।
गएको, म ट्राई गरेको मैले।
विमल गुरुङ भयो, त्यहाँदेखि आयो विनय तामाङ भयो, अनित थापा भयो, अजय एडवर्ड भयो है, उनीहरू अब एउटा पोलिटिकल्ली उनीहरू अहिले फर्स्ट फेजमा छन् नि त, उनीहरूले चाहिँ तपाईँलाई डाइरेक्ट एउटा नारी भएर कञ्चनजङ्घा यति साल 18 सालदेखि तपाईँले एउटा कसैको घरमा दियो जलाउनुको लागि कोसिसमा हुनुहुन्छ नि त, निभेको रोशनीलाई बालेर भनेदेखि त्यस्तो चाहिँ उनीहरू आएर तपाईँलाई हेल्प गरेको छ कि छैन?
छैन, छैन, आश्वासनै मात्रै पाएँ।
अहिले आजसम्म छैन। आश्वासन चाहिँ पाउनुभयो त कुनै पनि तिनीहरूको पोलिटिकल प्रोग्रामहरूमा तपाईँलाई सम्मान गर्नु ओर्नु जनाउनु बोलाएको हुन्छ नि त तपाईँलाई है?
त्यस्तो चाहिँ हुन्छ, त्यो पोलिटिकल पार्टिजहरूले कति बेला अब प्रोग्रामहरू विभिन्न गर्दाखेरि सम्मानको लागि बोलाइराखेको छ होइन, म पुगेको पनि छु होइन। तर जे कुरोको चाहिँ मलाई खाँचो छ नि त अर्गनाइजेसनलाई होइन, मान्छेले पनि त खाएर मात्रै अलुवाई चामलको भात भए पनि माडै भात भए पनि खायो भने मात्रै काम गर्नु सक्ने हो होइन।
हजुर।
एउटा अर्गनाइजेसन चलाउनुलाई त अब पैसाको त्यस्तो माने उयो नभए पनि हामीले त प्रोजेक्ट चलाउनुपर्छ, त्यसले गर्दाखेरि त हामीलाई खाँचो छ नि त होइन, बिल्डिङ बनिनु छ, थुप्रो कुरोको खाँचो हुन्छ। तर त्यो खालके पहिले कहीँबाट पनि त्यस्तो पाइनँ। एकजना व्यक्ति ऊ पोलिटिकल फिल्डमा उयो हुँदा पनि अरुण सिंहजी होइन, उहाँले मलाई बरु अलिकति हेल्प गर्नुभयो र उहाँले भन्नुभयो कि यो चाहिँ मेरो व्यक्तिगत हो भनेर होइन, त्यति हो। त्यो बाहेक चाहिँ बरु मैले सोच्दै नसोचेको जग्गाबाट चाहिँ मलाई हेल्प आयो। मैले कहिल्यै चिनेको पनि थिइनँ, मलाई अब उनीहरूले मेरो काम कुरोमा कहिले पनि यसरी देखेको पनि होइन होइन। कसैले फेसबुकमा हाल्दाखेरि फेसबुकमा उनीहरूले त्यो म्यासेजहरू पढ्दाखेरि चाहिँ लद्दाखबाट आयो, पन्जाबबाट आयो होइन, उहाँहरूले नै सबैभन्दा बेसी मलाई मद्दत गर्नुभएको यो भवन बनिनुमा चाहिँ, र उहाँहरूले नै मलाई धेरै मद्दत गर्नुभयो, ठुलो मद्दत गर्नुभयो उहाँहरूले चाहिँ। तर यहाँ चाहिँ मैले कुनै पनि अब पोलिटिसियनहरूबाट चाहिँ त्यस्तो खालको मद्दत चाहिँ पाइनँ मैले।
तपाईँको अन्तर्राष्ट्रिय नेपालबाट भनौँ न, भुटानबाट भनौँ, अन्तर्राष्ट्रिय रिलेसन कस्तो छ तपाईँको यो एनजिओ?
भुटानसँग पनि हाम्रो राम्रै छ, यसै त त्यहाँ बेसी ट्राफिकिङको कुनै केसेस हुँदैन होइन, र पनि उहाँहरूले अब टाइम टु टाइम प्रोग्रामहरू राख्नुहुन्छ। हामी क्रस बोर्डर उयो भएको कारणले गर्दा के अरे हामी जान्छौँ प्रोग्राममा। नेपालमा पनि राम्रै छ, नेपालको धेरैवटा अर्गनाइजेसन छ जसले चाहिँ अब यो केसेसहरू गरेको छ। फेरि प्रथमतः हामीले नेपालबाट केटीहरू लिएर आउने यता होइन नि त, हामीले चाहिँ केटी दिने हो नि त नेपाललाई होइन।
हजुर
एउटा दुईवटा केस हामीले नेपालबाट रिकभरी गऱ्यौँ, एक दुईवटा केसहरूलाई गरेको छौँ, तर त्यो अब रेड लाइटमा लगेर भएकोहरू चाहिँ होइन होइन।
हजुर हजुर
र स्पेसली त नेपालको चाहिँ यता आएको हुन्छ नि त होइन, जहीँबाट पनि हामीले निकालेर चाहिँ नेपाललाई दिने, त्यसले गर्दा उताको अर्गनाइजेसनहरूसँग पनि हामीले सम्पर्कमा त हुनै पर्यो र राम्रै सम्पर्क छ।
हजुर हजुर, राम्रोसँग। र ती नेताहरू है जसले चाहिँ आजसम्म तपाईँलाई हेल्प गर्नु भएन, उनीहरूलाई के भन्नु चाहनुहुन्छ तपाईँ?
अब खै यसमा त के भन्ने होइन, त्यो वास्तवमा चाहिँ मलाई चाहिँ लाग्छ कि मलाई लाग्छ मैले माग्नुपर्ने होइन के, मैले भनिरहनु पर्ने कुरा जस्तो पनि लाग्दैन मलाई।
र होइन होइन,
जब कि एउटा साधारण व्यक्तिलाई थाहा छ यो कुरा होइन, एउटा कसैले आएर म चाहिँ 5 बेग सिमेन्ट दिन्छु भन्ने त्यो गाउँको मान्छेलाई उसलाई चाहिँ थाहा छ भनेदेखि चाहिँ अब प्रशासनको एउटा चेयरमा बस्नेहरूलाई थाहा छैन होला र मैले के गर्दैछु भन्ने।
किन चाहिँ नगरेको होला? किन चाहिँ नगरेको त्यो उनीहरूको इन्ट्रेस्ट नभएको हो कि उनीहरूले अनदेखा गरेको कि अब राम्रो कामलाई सपोर्टै नगरौँ भन्ने सोच हो कि किन चाहिँ तपाईँलाई के लाग्छ?
100% राम्रो कामलाई सपोर्ट नगरौँ भन्ने त होइन होला होइन, तर उहाँहरूले जान्नु चाहेन। अफसोसको कुरा चाहिँ मलाई त्यही लाग्छ, के छ यो संस्थाको यत्रो काम गरिरहेछ, दुनियाँलाई थाहा छ यो उयसमा फन्डिङ छैन भनेर हामी अब अलिकति कसैले केही गर्दा पनि हामीले के अरे अब thanks उयोहरू गरेको देखिराखेकै हुन्छ होइन। तर पनि उहाँहरूले बुझ्नु नचाहेको या त अब के अरे टाइमै नभएको होला सायद यो अर्गनाइजेसन छ भन्ने कुरा
होइन, मलाई चाहिँ यस्तो पनि लाग्छ, यस्तो पनि लाग्छ कि तपाईँले चाहिँ राजनीतिलाई नमुसेर चाहिँ राजनीति तपाईँमाथि इन्ट्रेस्ट नभएको पनि हुनसक्छ।
मेबी
जस्तै अलिकति म उदाहरण लिन्छु, वन्दना राई है, एडभोकेट वन्दना राई, उहाँले चाहिँ छोड्नु हुँदैन पोलिटिकल पार्टीलाई, र उहाँ अलिकति पोलिटिकल पार्टीको नजरमा चाहिँ उहाँ फ्याक्टर छ जस्तो लाग्दैछ क्या मलाई यसो हेर्दाखेरि, होइन?
हुनसक्छ त्यो कि, तर त्यो यसो नि त म एउटा माने एकदमै इन्डिपेन्डेन्टली म एकदमै टोटली म एउटा सोसल वर्कर हो होइन।
हजुर हजुर
म आज पार्टी भन्ने कुरो त आज छ भोलि हुँदैन, अब चेन्ज भइरहन्छ नि त, सरकार त बदलिरहन्छ होइन।
हजुर हजुर,
अन्त मेरोमा त्यो नेचर पनि छैन। प्रथम कुरो त के भन्दाखेरि चाहिँ अब म सक्सेस हुनु सक्दिनँ, या त मैले पोलिटिकल चुज गर्नु पऱ्यो या मैले टोटल्ली यो अर्गनाइजेसनलाई हेर्नु पऱ्यो। अब म मेरो जग्गामा बसेर म त यो उयसको सिपिआरएमको हो, यो के अरे गोजा मोमो 1को, यो 2को हो, यो 3को हो भनेर त त्यो केसेस लिएर त म त गर्ने होइन नि त।
त्यो म केही मतलब होइन।
मेरो लागि इक्वेल हो नि त सबै, जुनसुकै पार्टीबाट आएको होस्, कुन जुनसुकै पार्टीको मान्छेहरू होस् होइन, म कहिले पनि छुट्याउने र हेर्ने मेरो आदत पनि छैन, म गर्दिनँ पनि होइन। र अर्को कुरो म धर्मलाई लिएर यो धर्मको यो धर्मको यो धर्मको यो धर्मको लागि म एउटा हिन्दू भएको कारण म हिन्दूको मात्रै काम गर्छु भन्ने होइन त, मैले त मुस्लिम सिख जति पनि छ सबैलाई इक्वेली गर्छु होइन।
हजुर
अब कहिले पनि आएर अब कुनै पनि के अरे पोलिटिकल पार्टीको उयसमा गएर अब म पोलिटिक्समा आउँछु के अरे मलाई चाहिँ सपोर्ट गर्नुहोस्, म त त्यो अब झुटो आश्वासन दिएर म गर्नु सक्दिनँ। भोट हाल्ने काम मेरो हो होइन, म भोट हाल्छु। तर अब मैले यता पनि यता पनि गर्दाखेरि सायदै अब राम्रो हुँदैन, या त त्यही पनि बुझेर हो कि
होइन, रिक्वेस्ट गर्नु त सकिन्छ नि त, रिक्वेस्ट गरेर अब
होइन। रिक्वेस्ट त मैले नगरेको होइन नि त, रिक्वेस्ट त किन अन्त विनय दाजु उयसमा हुँदाखेरि मैले आएर गरेकै हो, मैले प्रपोजल लगेर दिएकै हो।
गर्नुभयो। हजुर
विमल दाजु हुनुहुन्थ्यो त्यति बेला, उहाँहरूलाई पनि दिएको। स्पेसली मैले चाहिँ उहाँहरूलाई किन दिएँ, पहाडकैलाई चाहिँ किन दिएँ भन्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ अब सिलगढीमा अफिस हो हुनु चाहिँ होइन, तर अब यो हामीले सेन्टर यहाँ चुज गर्नुको पनि कारण हो नि त। दार्जिलिङमा मैले सेन्टर बनाएर त बङ्गलादेशको केटी होस् या आसामको केटी होस्, नर्थ इस्टको केटी होस्, नेपालको केटी होस्, त्यहाँबाट उहाँ लानु उहाँबाट यहाँ ल्याउनु सम्भव हुँदैन नि त।
हजुर
यो भनेको चाहिँ सेन्टर हो नि त, सिक्किमलाई सेन्टर हो, नर्थ इस्टलाई सेन्टर हो होइन, नेपाललाई सेन्टर हो।
हजुर
त्यो सेन्टरहरू हामीले यहाँ गरेको हो होइन।
हजुर, होइन, एकदमै राइट पोजिसन, हार्ट हो नि त सिलगढी।
त्यो भएर चाहिँ हामीले यहाँ, किनभने हामीले रातिको 10 बजी 11 बजी यहाँ रिकभरी गर्नु, रातभरि 4 घन्टाको 3 घन्टाको बाटो लाएर त हामी उकालो लानु सक्दैन, किनभने केस फेरि सिलगढीमा हुन्छ होइन। यी सबै सुविधा हेरेर हामीले सिलगढीलाई चाहिँ चुज गरेको हो। अब यसमा मैले विनय दाजुसम्मको लास्टसम्म चाहिँ मैले दिएको हो। अब अनित थापाज्यूसँग चाहिँ अब र पनि एकपल्ट म फेरि अप्रोच गर्छु होइन, उहाँहरूले अब कतिको सपोर्ट गर्नुहुन्छ अब देखाइजाला। त्यहाँबाट अन्त चाहिँ म चाहिँ कसैलाई गर्नेवाला चाहिँ छुइनँ। र अर्को कुरो मैले किन हिलकै अब नेताहरूलाई नै चाहिँ मैले किन गरेँ भन्दाखेरि चाहिँ अलि तलको चाहिँ अब यस्तो साह्रो माने बेङ्गोली केटीहरू पनि छ, ट्राफिकिङ भएको केटीहरू पनि छ, तर बहुतै कम्ती मात्रामा हुन्छ। र केसेस हाम्रोमा आउने पनि बेसी मात्रामा चाहिँ बेङ्गली हुँदैन, अरू जातिको आएको हुन्छ होइन। अब उनीहरूलाई फन्ड माग्नु जाँदाखेरि चाहिँ तिमीहरूको जातकै यस्तोहरू, तिमीहरू यस्तोहरू पाहाडबाट आएर यस्तो गर्यो उस्तो 10 रुपियाँ पैसा थाप्नुलाई मैले 100वटा कुरा सुन्नुपर्छ होइन, त्यो त मजा लाग्दैन नि त होइन। त्योभन्दा बेटर त भरु म मेरै मान्छेलाई भन्छु भन्ने हो नि त, मलाई सुविधा हुन्छ, बुझाउनु सक्छु म होइन। जो हाम्रै अब यत्रो दार्जिलिङ जिल्लाको अब यत्रो के अरे बहिनीहरूलाई होइन हामीले रिकभर गरेको छौँ, उनीहरूको सुविधालाई हेरेर पो गरेको त, मैले त मागेको हो त, मैले त म मेरो लागि मैले मागेको होइन नि त होइन। मेरो एउटा भवनको लागि मैले मागेको हो, त्यो दिदीबहिनीहरूको लागि मागेको होइन। म भात खानु नपाएर झोडाको काम कुनै के को काम भनेर गएर त मागेको होइन नि त। यो चाहिँ मलाई चाहिँ लाग्छ मैले बुझाउनु पर्ने कुरा होइन, यो चाहिँ उहाँहरूले बुझ्नुपर्ने कुरा हो। जब कि मैले कुनै सम्मान पाउँदैछु भनेदेखि त कहाँको भन्दाखेरि त पानीघट्टाको, मिरिकको भनेर भन्दाखेरि त जिटिएकै त नाम आयो होइन त।
हजुर हजुर, हो,
आज इन्टरनेसनलमा कुरा हुँदाखेरि त जिटिएकै कुरा आयो नि त।
जितेको नाम।
मेरो बर्थ चाहिँ कहाँ हो भन्दाखेरि त कुरा त खोजिदिँदाखेरि मेरो बायोडाटा निस्किँदा त त्यहीँबाट निस्क्यो नि त होइन। त्यसले गर्दाखेरि चाहिँ अब लाग्छ उहाँहरूले अब सायद हिजोसम्म यो कुराहरूलाई बुझ्नु भएको थिएन, अब बुझ्नुहुन्छ कि है, विश्वास छ मलाई। अब एकपल्ट फेरि पनि ट्राई गरेर हेरौँ, दिनुभयो भने ठिकै छ, दिनु भएन भने अब भन्नु त केही छैन।
हजुर, हुन्छ। र यो च्यानल हेरेर बस्नुभएको यदि तपाईँहरूले पनि दिदीलाई यसरी नै सपोर्ट गर्नु चाहनुहुन्छ भनेदेखि यो मेसेजलाई चाहिँ सबैमाथि सम्बन्धित विभागमा या हाम्रो पहाडका एडमिनिस्ट्रेसनहरूमा पुऱ्याइदिएर चाहिँ उहाँलाई सपोर्ट गरौँ है। कसैले पनि आज हाम्रो लागि हाम्रो समाजको निम्ति कार्य गर्नुहुँदैछ भने हामी साथ उभिएर उहाँलाई सपोर्ट गर्नु नै सबैभन्दा ठुलो धर्म हो भन्ने हामी महसुस गर्न चाहन्छौँ। र दिदी, तपाईँले हामीलाई धेरै समय पनि दिनुभयो। यस्तै तपाईँहरूसँग यसरी भेटघाट गर्नु, तपाईँसँग बात मार्नु, धेरै कुरा लाइफमा सिक्नु पनि पाइउँछ है। अन्तिममा यो हाम्रो जुन चाहिँ प्रोग्राम हेर्दैछ युथलाई, विशेष गरी अहिलेको स्थितिमा युथ एउटा धेरै रेसियोमा विकृतितिर पनि गइरहेको हामी एउटा सर्वे गर्दाखेरि त्यस्तो पाइरहेछौँ है। एउटा ड्रग्समा भयो, कुलतको शिकार भयो र विशेष गरी पहाडको धेरै भन्दा धेरै दिदीबहिनीहरू सिलगढीमा बसेर के भन्छ त्यसलाई, एउटा कुसंस्कार त होइन, त्यो एउटा हुन्छ नि देखिसिकी जस्तो नै हुन्छ नि त, एउटा लाइफस्टाइल चेन्ज गरौँ है, लाइफस्टाइल आफ्नो चेन्ज गरौँ, अलिकति सो अफपट्टि जाउँ, अहिलेको ट्रेन्डिङमा जाउँ भन्ने खालके त्यस्तो खालके धारणाले पनि धेरै बिग्रेको।
त्यस्तै
अहिले अस्ति भर्खरै नै एउटा केस भएको थियो है, अनि पबहरूतिर जाने, डिस्कोतिर जाने यस्तो भएर धेरै प्रब्लम्सहरू भइरहेको छ। त्यो सम्पूर्ण युथलाई समेटेर तपाईँकोबाट आजसम्मको एक्सपिरियन्सलाई लिएर हाम्रो युथलाई चाहिँ के मेसेज दिन चाहनुहुन्छ?
र अब यही भन्न चाहन्छु नि, किनभने युथै हो जसले चाहिँ देशको माने भविष्यलाई निर्माण गर्ने होइन। र धेरैवटा यो कुतत्वहरूले पनि बिगार्नु चाहिँ चाहन्छ युथलाई नै हो नि त होइन। अब चाहे त्यो ड्रग्सले भनौँ, कुनै पनि लतले भनौँ, यस्तै यस्तै युथहरू नै बिग्रियो भने त हाम्रो समाजै बिग्रिँदै गइगयो नि होइन। त्यसले गर्दाखेरि युथमाथि त धेरै एउटा परिवारको मात्र होइन, एउटा समाजले पनि एउटा आस्था राखेको हुन्छ एउटा युथसँग चाहिँ, भोलि गएर चाहिँ उसले केही गर्छ होइन, कमसेकम अरू समाजको लागि या देशकै लागि गर्नु सकेन, ऊ आफूले आफूलाई गर्यो र आफूले आफूलाई उसलाई सभ्य र एउटा राम्रो बनाएर राख्यो भने समाज त त्यसै पनि राम्रो भएर जाने हो। र यसैले गर्दाखेरि मेरो सम्पूर्ण युथ दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ, विशेष गरेर युथ नानीहरूलाई चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि चाहिँ अहिले घडीको यो जुन चाहिँ सिचुएसन छ, अहिले जुन खालको स्थितिहरू छ, यो स्थितिबाट आफूले आफूलाई, अहिलेको नानीहरू मूर्ख पनि होइन नि त, अहिले सबै कुरो थाहा छ उनीहरूलाई होइन, यो चिज राम्रो यो चिज नराम्रो हो भन्ने कुरा सायद हामीलाई भन्दा बेसी नलेज उनीहरूलाई छ है। र तर पनि जान्दा जान्दा आफ्नो जिन्दगीलाई एउटा
एडिक्सन, एउटा एडिक्सनमा पनि फस्छ।
त्यही त जान्दा जान्दै आफैलाई बिगारिरहेछ होइन। जस्तो प्रकारले अब यो अफिमहरू भयो, यो कतिवटा चिजहरू भयो होइन, यो चिज खानु हुँदैन भन्ने कुरो थाहा छ र उनीहरूलाई फेरि यो अड्डाहरू पनि कता कता त्यो पनि थाहा छ होइन। र यो कुनै पनि आमा बाउले त कोही छोराछोरी नबिग्रोस् भनेको हुँदैन, तर अब छोराछोरीले ढाँटेर छलेर यसरी उयो गर्दाखेरि वास्तवमा चाहिँ आफ्नो प्यारेन्ट्सलाई झुट बोलेको चाहिँ आफूले आफूलाई झुट बोलेको हो होइन, आफूलाई बिगार्दै गरेको हुन्छ। र म यही भन्न चाहन्छु, युथहरूले गर्दाखेरि आज समाजलाई एउटा दोहोऱ्याउने एउटा पावर हुन्छ, त्यसले गर्दाखेरि चाहिँ आफू राम्रो बनिनु, राम्रो पढ्नु होइन, नराम्रो कुलततिर नलाग्नु। यो ड्रग्सहरू जस्तो भयो, धेरैवटा यो नराम्रो विकृतिहरू हाम्रो समाजभित्र भयो, विकृति पनि भन्नु त के भन्नु, कतिवटा जस्तै पबहरू भयो होइन, यो पबहरूमा अब स्पेसली शनिबार र आइतबार हेऱ्यो भने यति बिघ्न हाम्रो पहाडको अब के अरे बहिनीहरू भनौँ होइन, केटा मान्छेहरू त्यहाँनिर सिटी सेन्टरको अगाडिपट्टि अब बेहाल अवस्थामा देखिन्छ होइन। यो सबै कुरोलाई आज जातित्वलाई बचाउनु हो भनेदेखि चाहिँ पहिला चाहिँ आफूहरू पनि ठिक हुनु पऱ्यो नि त होइन। आज विभिन्न प्रकारको लान्छनाहरू आइरहेछ, यो लान्छनाबाट बाँच्नुको लागि चाहिँ आफू इन्डिपेन्डेन्ट हुनु, तर यो खालको इन्डिपेन्डेन्ट नहुनु जसले गर्दाखेरि चाहिँ आफूलाई त एउटा कुनै भनाइ आयो भने पनि एउटा समाजलाई पनि भनाइ आइपर्ने खालके काण्डहरू चाहिँ गरेर हिँड्नु भएन। आफू राम्रो बाटोमा हिँड्नु पर्यो, अरूलाई दोहोऱ्याउनु पर्यो, आफूभन्दा जुनियर भाइ बहिनीलाई गाइड गर्नु पर्यो, चाहे एजुकेसनमा होस् चाहे नराम्रो कुलतपट्टि लाग्दैछ भनेदेखि होइन, गऱ्यो भनेदेखि अब धेरैवटा काम छ नि त होइन। अब पढाइसकेर जस्तै 12को नानीहरू पढेर अहिले 2 महिना ग्याप बस्यो भने सानसानो गाउँको नानीहरूलाई एजुकेसनले सपोर्ट गर्दा भयो होइन, गाउँमा अरू अरू सोसल एक्टिभिटीहरू गर्दा भयो, जसले गर्दाखेरि चाहिँ के अरे आफै पनि आफ्नो मानसिकता पनि ठिक रहन्छ। अब यो विकृतिपट्टि जाँदाखेरि चाहिँ समाजसँग वास्तै हुँदैन होइन, दुनियाँसँग वास्ता नहुँदाखेरि आफूले आफूलाई तुरिराखेको उसलाई महसुस हुँदैन होइन। र योबाट बचाउनुको लागि एकाअर्कालाई चाहिँ सपोर्ट गर्नु पर्यो, युथले नै एकाअर्कालाई सपोर्ट गरेर चाहिँ यो कतिवटा नराम्रो चिजहरूबाट चाहिँ बचाएर चाहिँ आफू पनि बचाऊ, समाजलाई पनि बचाऊ, देशलाई पनि बचाऊ। किनभने सर्वप्रथम त देशमा बसिसकेपछि देशप्रतिको माया है, देशप्रतिको एउटा माने कर्तव्य त्यो पनि पालन गर्नु पर्यो। र कर्तव्य पालन गर्नु भनेको अर्थ चाहिँ अब के अरे बोर्डरमा गएर लडाइँ गर्नु भनेको होइन, आफू ठिक भएर आफू सठिक भयो भनेदेखि त्यो पनि एउटा राम्रो असल नागरिक चाहिँ बनिनु सक्छ र यही सन्देश दिन चाहन्छु।
हुन्छ, ल तपाईँले हामीलाई समय दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद।
भाइलाई अनि सम्पूर्ण टिमलाई पनि धन्यवाद। यो सायद मेरो प्रथम इन्टरभ्यू हो मेरो अफिसमा होइन, अहिलेसम्म यसरी इन्टरभ्यू चाहिँ मेरो भएको थिएन, अलवेज मेरो घरमै हुन्थ्यो है। र अहिले हाम्रो चाहिँ अब यो अफिस यहीँ चालु छ, अब कुनै पनि केसेस लिएर कोही पनि उयो गर्छ भनेदेखि सिधै देवीडाँगा अफिसमा आउँदा चाहिँ भइहाल्छ। धन्यवाद एकदमै।
हुन्छ, र अहिले हामी रंगु सौरिया दिदीसँग बात मार्दै थियौँ है, उहाँ कञ्चनजङ्घा उद्धार केन्द्रको फाउन्डर पनि हुनुहुन्छ। र अहिले फिलहाल हामी यो अफिस छ तपाईँहरूको कञ्चनजङ्घा उद्धार केन्द्रको भर्खरै यो कम्प्लिट भएको बिल्डिङ, यो देवीडाँगा मिलन मोडमा पर्छ सिलगढी। र उहाँको नम्बर हामी तपाईँलाई डिस्क्रिप्सनमा पनि दिन सक्छौँ। उहाँको अफिसमा आएर तपाईँहरूको कुनै पनि एउटा सामाजिक घरेलु हिंसाहरूदेखि लिएर ट्राफिकिङमा कुनै पनि समस्यामा पर्नुभएको छ भनेदेखि उहाँसँग सम्पर्क गर्न सक्नुहुनेछ। र यसरी नै अल इन्डिया वीर गोर्खा अनलाइन हेर्दै गर्नुहोस् होला। फेरि भेटौँला, बाई बाई।